Good morning guys, welcome back to my YouTube channel. आज चाहिँ गोवर्धन पूजा हो, गोवर्धन पूजा अनि गाई पूजा पनि हो। अहिले चाहिँ 7 बजिरहेको छ। म चाहिँ भर्खर उठेँ, मैले मुख धोएको छैन, केही गरेको छैन, जस्ट now उठेँ, आँखा खोलेँ। आँखा खोले बित्तिकै भिडियो रेकर्ड गर्दैछु। अब म फ्रेस भएर अनि भिडियो कन्टिन्यू गर्छु।
ए आन्टी, स्वेटर लगाउनु।
आन्टी चाहिँ आज बिहानै उठेर घर सबै लिपेर भ्याइसक्नु भयो। हामी छोरीहरू चाहिँ भर्खर उठिरहेछौँ।
आन्टीले बडाली पनि सक्नुभएको छ बाहिर यता यता।
तिहार मनाउन आएको दिदीको पिरियड्स भइहाल्यो हिजो। अनि अब सबै यति धेरै काम छ, अब त्यो काम चाहिँ सबै हामीले नै गर्ने हो। म त एक नम्बरको अल्छी हो, तर पनि गर्छु अब आज चाहिँ। जाडो छ, त्यही भएर मैले चाहिँ अङ्कलको सर्ट लगाएर आएको छु। यो सर्ट चाहिँ अलिक तातो बाक्लो रहेछ है। त्यो एउटा भिडियो आएको थियो नि टिकटकमा, गाइस यो कुन ठाउँ अरे कुन ठाउँ अरे भन्ने क्या। यो चाहिँ कपिलास हो, तर यहाँबाट चाहिँ हिमाल पनि देखिरहेको छ क्या। Such a beautiful and clear view. मेरो आवाज चाहिँ अब यो घाँटी दुखिरहेको छ, अनि त्यही भएर पनि अलि आवाज छुट्टै आएको होला है, सरी त्यसको लागि चाहिँ। अङ्कलले बाख्रा निकाल्नु भयो। यो चाहिँ भैँसी र गाईको गोठो। हाम्रो घरको राजा उहाँ चाहिँ, हामी चाहिँ उहाँको सेनाहरू। आजको भ्लग चाहिँ अलि लामो हुनेवाला छ नर्मली है। मैले चाहिँ यस्तो सोचेको थिएँ कि अब आज, हिजो अनि भोलिको भ्लग चाहिँ डेली हाल्नु पर्ला भनेर सोचेको थिएँ, तर यस्तो भयो अब यहाँ नेट चल्दैन राम्रोसँग, डाटा लियो, डाटा लिएको पैसा नि वेस्ट, डाटा नि खुल्ने होइन। त्यही भएर अब मैले चाहिँ के सोचेँ भन्दाखेरि अब यो मेरो भिडियोहरू चाहिँ सबै तिहार सकेपछि मात्रै आउँछ युट्युबमा, त्योभन्दा अगाडि चाहिँ आउँदैन। आजको भ्लग चाहिँ अलिकति लामो हुनेवाला छ, किनकि अब भोलि भाइटिका, अनि अब आज त सबै कुरा ठिक पार्नु पऱ्यो, रोटी सेल हाल्नु पऱ्यो, चामल कुटेर लिएर आउनु पऱ्यो, अनि त्यसपछि टन्नै काम छ क्या। मुख धोइसकेँ, फ्रेस भइसकेँ, ड्रेस चेन्ज गरिसकेँ। अघि चाहिँ बिहान उठ्दा चाहिँ चिसो थियो, त्यही भएर मैले अङ्कलको सर्ट लगाएको थिएँ। अहिले चाहिँ back to my own dress है, रेड कुर्ता र मुनि ब्राउन प्यान्ट। अनि त्यसपछि अब चाहिँ हामी यहाँ सेल हाल्नको लागि चाहिँ चामल कुट्ने छौँ यहाँनिर। हामीहरूले चाहिँ यही ढिकीमा चामल पिट्छौँ र पिठो बनाउँछौँ। यसमा कुटेको चामलको पिठो नै छुट्टै हुन्छ र पकाएको सेलको स्वाद पनि छुट्टै हुन्छ। अनि अब आन्टी भित्र गफ गर्दै हुनुहुन्छ, को आमा आउनु भएको छ म चाहिँ चिन्दिनँ है। अब आन्टीले गफ सफ गर्नुहुन्छ। अङ्कल जानुभएको छ फु दिदीलाई लिनलाई, अङ्कलसँग गएको छ हाम्रो सबभन्दा सानी बहिनी आश्विनी। अब अङ्कलले नै दिदीलाई लिएर आइसक्दाखेरि चाहिँ बल्ल यहाँ काम सुरु हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। म चाहिँ अब मेरो दिदी बहिनीहरूको इन्टरभ्यू लिन गइरहेको छु है त। ल सुरु गरौँ, कान्छीबाट गर्ने कि जेठीबाट गर्ने? जेठीबाट सुरु गर्छु है त म। ल पूजा दिदी, तपाईँलाई गाउँ आउन के कुराले चाहिँ एकदमै, गाउँ आएपछि के कुराले एकदम धेरै खुसी दिन्छ?
मलाई यहाँको अर्ग्यानिक खानेकुराले अनि आमाको हातको मिठो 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 आगोमा पकाएको चिजले अनि घिउले अनि त्यसपछि यहाँको आनन्द आउने, चिसो चिसो हुन्छ, अनि त्यसपछि सिलक ओढेर सुत्न पाइन्छ।
हजुर, माहौल वातावरणले।
त्यति।
ल अब जेठीपछि अर्कीतिर जाउँ है त। तपाईँलाई के कुराले खुसी दिन्छ यहाँ गाउँ आउनलाई, के कुराले चाहिँ एकदमै रमाइलो दिन्छ?
यताको डाँडा काँडा, खुल्ला हावा र बाख्रा हेर्न।
ल let's go for our घरको कान्छी छोरी। के कुराले खुसी मिल्छ तिमीलाई गाउँ आउँदाखेरि?
घुम्न पाइन्छ, जहाँ भने त्यहीँ जान पाइन्छ, पसल बसिराख्नु पर्दैन, अनि सुत्दाखेरि कसै उठाउनु नि आउँदैन।
यही हो।
खाना त जहाँको खाइ नि रुच्छ मलाई।
मलाई चाहिँ सबै फ्यामिलीसँग हुन पाउँछौँ, आमाले आगोमा पकाएको मिठो मिठो खाना खान पाइन्छ, घुम्न जान पाइन्छ, जे भने त्यही गर्न पाइन्छ, न केही कुरामा रोकटोक हुन्छ, न केही कुरामा, न केही खानेकुरामा यो नखा न त्यो नखा हुन्छ,
सबैको एउटा कमन भनेको चाहिँ आगोको खाना पाइन्छ।
खान पाइन्छ। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब गर्मी मन्थली त एकदमै गर्मी छ, तर यहाँ चाहिँ अलिक चिसो पनि छ क्या। अनि यहाँ बस्नलाई छुट्टै आनन्दै छुट्टै छ क्या। आफ्नो आमाको, आफ्नो एक त आफू जन्मेको जन्म घर प्लस आमाको माया।
भिडियो बनाउनुको जाँदो रहेछ जस्तो लाग्यो कि।
अँ, अलिक त्यस्तो लागिरहेको मलाई नि, अघि त्यस्तो लागेको थियो।
त्यो भाटो थियो कता, भाटो हाल्नुपर्छ माथिपट्टि।
कहाँ
छोडिदिउँ।
ल यो चाहिँ सेलको लागि हो है। यो चामल चाहिँ हामीले पिठो बनाइरहेको छौँ ढिकीको हेल्पले। यो चाहिँ सेल हाल्नको लागि हो।
आन्टी कस्तो भात ल्याइदिनु मम्मी त? के गर्दा त्यो कोट्याउनु?
होइन।
भगवान्ले दिएको छ त। बिस्तारै गर्ने नि, यति पुरै यस्तो यस्तो।
आसुरी थापा फुपू दिदीलाई लिन गएकी मान्छे आइपुगिन्।
त्यो चुल्हा हाल्दै हेर्दा हेर्दै।
यसलाई बारीमा पुर्याइदिएको थियो एउटी।
सुधा दिदी यसलाई बारीमा पुर्याइदिनु त। हामीले चाहिँ चामल कुटिसक्यौँ है, अब सक्यो भनौँ न। यो चाहिँ झुरमुरे रोटीको लागि अनि यो चाहिँ सेल रोटीको लागि हो। अब चाहिँ सक्यो है। के गर्नु लाग्नु भएको हो?
मैले यो गाईलाई डोरी बाटेको माला लगाउनलाई, अब गाई पुर्ने, गोरु पुर्ने, अब सेल पकाउने, गोरुलाई खुवाउने, गाईलाई खुवाउने, अब नानी छोरी।
त्यसपछि बल्ल हामी खाने। गाइज हाम्रो गाई पूजा गर्नलाई सबै सामग्री रेडी भइसक्यो। अब अङ्कल अघि अघि जानुहुन्छ, हामी पछि पछि जान्छौँ।
खाने सोच्छ।
यहाँ छ हाम्रो एउटा राजा बाटो छेकेर बसेको छ।
ओ राजा, हामी चाहिँ
यो भैँसीले चाहिँ आफ्नो घर धनीलाई मात्रै केही गर्दैन, हामीलाई चाहिँ खाउला जस्तो हानौला जसरी गर्छ है।
यसको अझै ऊ आइरहेको छ।
के लगाइदिनु भएको गाईलाई?
तेल
तेल
अगाडि गरेर
हाम्रो गाई चाहिँ प्रेग्नेन्ट छिन्।
ठुला भैँसी पूजा गरौँ न।
आश्विनी गाईको बेबी सावर कहिले हो? आज हो? भोलि त भ्याइहाल्छ।
हो? अनि ठुला मेरो बर्थडे पछि भने होइन?
कति गतेको छ अङ्कल यसको?
6 गतेको भोलिको।
6 गते भोलि भइहाल्यो नि।
त्यही भएर त भने नि।
यसको र मेरो बर्थडे सँगै मनाउनु पर्छ।
जा उताबाट न, उता अगाडि भैँसी हामीले आइज हेरिदिन्छ।
होइन यतिकै भएको छ क्या।
ठुला भैँसीलाई पनि पूजा गरौँ न।
आसुनी भैँसीलाई पूजा गर्नु न।
आसु नचला है नजिस्का।
त्यो देखाउनु न त्यो छु।
अब यसलाई खुवाउने।
ए
ठुलो मनी खुवाउने नि एउटा। खुवाम ठुलो खुवाम खुवाम मनी खुवाउँछु नि ठुलो
आँसु ढोग
के अघि
एउटा।
ढोग न
त्यति आउँछ
कोप्ला।
खुट्टामा ढोग्ने हो।
हो हानिदियो भने
ल गोरु उठाइन
हान्दैन क्या, हान्दैन हान्दैन।
बस्नु ल।
चाहिँ हाम्रो बाख्रालाई यसरी यहाँ ल्याएर राख्ने गरेको छ घाममा। यिनीहरूलाई नि बिचरा चिसो हुन्छ नि, तातो होस् त यिनीहरूलाई नि तातो पाउन् न। ल अब गोरु पूजा हुँदैछ यता। अङ्कल दुइटै गोरु हो हाम्रो घरमा चाहिँ दुइटा गोरु रहेछ। ल यहाँ मुनिले नै खाइदिनु भइसक्यो। यो तिमीले खानु हुँदैन आज, हान्छ क्या?
आश्विनी खायो।
मुनि
पक्रा छुटे
यसको सिँगै भाँच्या रहेछ त ठुलो
सिँगै तलतिर फर्काएर छ।
भाँच्या होइन त्यो।
सिङ मासुले फर्काएर त कतिलाई उडाउँथ्यो होला।
अँ
ओ यसको भाँच्या हो ठुलो कि त्यत्रो लाउरे।
त्यो लगाउने हो नि त,
ओ हबा हबा हबा
कहाँबाट सिक्यो, कहाँबाट सिक्यो?
अङ्कल हबा भनेको के भन्नु त?
अब यो के
आफै लु गोरुलाई चाहिँ खुवाऊ रोटी।
ठुलोले थाहा के अरे?
गोरुले दामी हुन्थ्यो होला।
ठुल्बा खुवाम
आश्विनलाई एक किक हानेर पल्लो छेउ पुऱ्याएर छन् भने त अनि।
खुवाम ठुल्बा
हाले गोरु
काले त खाना ठुल्बा खुवाम खुवाम।
If you are daring enough then खुवाएर देखाऊ यो।
ल म खुवाइदिन्छु। मैले खुवाइदिएँ ठुला। एउटालाई खुवाइदिन्छु, गुर्जोलाई खुवाइदिनु अलिकति रिक्स।
जा जा जा।
एउटा एउटा then.
खाना खाए कस्तो नापेको रहेछ। ल्यो खा ठुलो खाएन यसले त।
आश्विन थापा अनसक्सेसफुल हुनुभयो खुवाउनलाई।
होइन कि त्यो नखाने रहेछ।
ल हाम्रो गाई पूजा र गोरु पूजा चाहिँ सकियो, अब हामी फेरि घर जान्छौँ।
खाएन त्यसले।
यिनीहरू नै सबै भोगाएर बसेका छन्। के हुँदैछ यहाँ, के हुँदैछ? के को लागि पिठो मुस्दै? सेलको लागि कि झुरमुरेको लागि कि? झुरमुरेको लागि। पुष्पा थापा के गर्दै हुनुहुन्छ?
म पिन्दैछु
के के पिन्नु भएको तपाईँले त्यो?
लसुन अदुवा खोर्सानी तरकारीमा हाल्न।
तरकारी चाहिँ त्यहाँ आगोमा पाकिरहेछ, मिठो बास्ना आइसक्यो है। के के हाल्नुभयो पुष्पा थापाजीले?
कुकुर नि पूजा गरौँ न।
टिका पनि लाउँदैन।
अनि कुकुरलाई खानिदिनु न।
ल अब म यहाँ हाम्रो दुईटा दिदीहरूलाई देखाउँछु। गफ गाफ हुँदैछ है यहाँ चाहिँ। चाडपर्व भनेको यही हो क्या, सबैजना एउटै ठाउँमा हुनु, सबैजना भेट्नु, रमाइलो गर्नु, गफ गर्नु, खानु। हामी सबैले खाना खाइसक्यौँ, तर आन्टी चाहिँ अझै पिठो मुछ्दै हुनुहुन्छ। चाहिँ अब फुल टिप्न जानु लागेको। अब भोलि भाइटिका माला उनेर राख्नु पर्यो नि, आजदेखि आजै माला उन्यो भने माला उन्ने काम पनि सकिन्छ, अनि भोलिलाई फुर्सद नै हुन्छ नि त। भोलि बिहान उठेर फेरि माला उन्नुपर्छ भन्ने हुँदैन नि त। म फेरि के देखाएको क्या, आश्विन गएको देखाइरहेको छु आफ्नो भिडियो सुट गर्नुको सट्टा। फुल टिप्न आएको फुलै छैन। औ ओ my God, के भन्ने होला। योभन्दा अघिल्लो पालिको तिहारमा त फ्याल फ्याल भएको थियो फुलहरू पनि।
सायद हामीले फुलको कदर नगरेर फुलले हाम्रो कदर गरेन।
खाने भएछ माया
आश्विनी चाहिँ उहाँ थियो है, बम बम परेर रिसाएर फुलेर बसेको चाहिँ। अनि कोपिलाजी चाहिँ यहाँ तल जाँदै हुनुहुन्छ। पूजातिर पुष्पा चाहिँ उहाँ अगाडि पुगिसके, तर देखिएको छैन त्यहाँनिर रुखले छेलेर। म चाहिँ यहाँ बसिरहेको छु। फुलै छैन नि, खै के टिप्ने के टिप्ने होइन। दुई तिनवटा माला बने पनि ठुलो हुन्थ्यो हाम्रो लागि त। चारजना दाजुभाइ हुनुहुन्छ टिका लगाउने।
त्यो लाउन मिल्दैन।
हामीले फुल टिपेर लिएर आएर दिदीहरू दुईजना हाम्रो फु दिदी र पु दिदी मिलेर माला उन्दै हुनुहुन्छ। हामी चाहिँ बसिरहेछौँ, गफ सुनिरहेछौँ, गफ गरिरहेछौँ। आशुले र मैले एउटा मुभी पनि सकाएर आयौँ। अब चाहिँ हामी सेल हाल्न लागेको। आजको सेल हाल्ने सेफ चाहिँ म हो है। यो चाहिँ मैले हालेको रोटी हो। अब आन्टी हाल्न लाग्नु भएको छ। पार्टी भइरहेछ यहाँ करेन्ट र ड्युको, करेन्ट र ड्युको।
आन्टीले दियो, आन्टीले दियो नि चिसो। यो करेन्ट त मेरोमा त जाऊ।
आन्टी लाउनु
अस्ति मासु पोलेर झिर कहाँ राख्यो भन्ने थाहा छ? खोइ थाहा छैन।
खोइ।
गोठेमा छोडेर उतै पोल्यो। होला होला। कसले राखेर
उफ, रोटी बनाएँ मैले। सुरुको चार पाँचवटा चाहिँ नराम्रो न नराम्रो भयो, तर पछि चाहिँ राम्रो राम्रो हुँदै हुँदै आयो। गाइस भोलिको अब भाइटिकामा चाहिँ हामीले दिदीबहिनी एकअर्कालाई नै टिका लगाउने भयौँ।
त्यहाँ मिलाउनु न
मेरो घरको लक्ष्मी माया गर्छु। खोइ यता हेर त आँसु, यता हेर त माया गर्छु, यता हेर न प्लिज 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 बेबी, माया गर्छु।
बत्ती बाल छोरी, बाहिर बत्ती बाल। यहाँ बन्छ त फेरि। बराबरी पिठो झार न त्यहाँ।
खोइन।
त्यही काटौँ न, हेर्नु काटौँ।
ओहो 10 करोड 10 करोड
भयो भयो भयो, रोटी बन्यो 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 बन्यो।
झन्डै तिनटै बनेर त त्यहाँनिर।
तिमीहरूले पटपटे चाहिँ खान्छ, चटपटे होइन पटपटे चाहिँ खान्छ, चाउसै छैन रहेछ।
अरू नखाने मेरो ड्याडीले खानुहुन्छ।
आँखा जुध्यो हे मेरो सानो गोलो गाउँ। आँखा हेर त, माथि हेर त,
पटपटे न पटपटे।
दुध आयो, ताजा ताजा दुध।
ए रश्मिले चाउसो ल्याएछ झन्। अब त्यो काँक्रो
जोकर अफ the house. छ मलाई छ न त मेरो माया छ छैन भन त।
ल भयो।
सानो छ मलाई। खेल्न आएको टोली रे है। को को हेरौँ त, खोइ अनुहार हेरौँ त देउसी खेल्नेको। यसलाई चाहिँ के देउसी खेल्छ
टिट टिट गर्छ यसले, पिप पिप।
हो?
तिहार लागेकै हो त अब, तिहार लागेकै हो त अब, लागेको हो।
यो चिया पकाउनलाई
अनि तिहार लागेकै हो।
तिहार लाग्यो, तिहार लाग्यो, तिहार लाग्यो है, तिहार लाग्यो। अब त्यो सुरु हुन्छ।
तँलाई त दसैँ तिहार एकैचोटि लाग्यो होला नि।
ए एकदम दसैँ तिहार पुरै
अनि आउँदिन भनेको रहेछस् त।
आनो
कहिले
आउँदिन भनेछ भने मेरो एउटा सामान मगाउनु पर्ने थियो त्यसैको।
चाहिँ त्यही हो।
48 सालको।
केटाहरूले गर्नु थियो क्या 33, 34, 35।
त्यही भएर मेरो चाहिँ ठिक्क कति एकछिन नाइ हामीले जन्माउनु पर्ने हो र भनेको के भयो?
अनि के 35मा बिहे गरेर 45मा छोराछोरी जन्माउनु? 40 45मा बाउ हुँदैन भने कस्तो कुरा गर्छ है?
हामीले जन्माउनु पर्ने हो र भनेको
ए दिदी, यो त बाउ हुँदैन भने।
हामी त 35 नै ठिक छ क्या हाम्रो लागि त।
छोराछोरीको बिहे गर्ने बेला त लट्ठी टेकेर हिँड्ने यस्तो यस्तो हुन्छ त नि।
तर हाम्रो क्लिप आउँदैन, हाम्रा क्लिप आउँदैनन् क्या यसमा।
अब यति बेला गरे पनि तिनीहरू त उखु कमाइ खान पाउला भन्नु छैन, त्यही भएर 35 नै ठिक छ भने ठिक्क हुन्छ।
आयो कमाएर आफ्नो कमाइ।
ठुलो मम्मी नि आइपुग्नु भयो। अब चाहिँ बल्ल घरमा चाहिँ फेस्टिभल लागेको जस्तो भएको छ, सबैजना जम्मा भएर।
तास खेल्न होइन केटाकेटीहरू तास खेल्न त दसैँमा तास खेल्न पाएन भने
आर्मीले बिटो लिएर आएको होला तास खेल्नलाई।
गोजीमा तास बोकेर आएको छ नि।
यहीँ बस न, यहीँ बस।
सानो नेपालभन्दा सानो, तेरो र मेरो डलरमा त
पहिला मलाई डलर सपोर्ट दिए, बल्ल डलर खेल्ने, नत्र त म क्यासै खेल्ने, नेपाली रुपिसै खेल्ने हो।
म चाहिँ जापानिजमा खेल्नु पर्ला, नेपालको भन्दा सानो छ पैसा।
जेम्स के कुरा भइरहेछ बुझिरहेछस्?
छैन।
डलर भने के हो?
डलरमा खेल्नुपर्छ, डलरमा।
विदेशी पैसा भन्दैन कान्छा।
तर डलर लास्टै डुबाएँ मैले अस्ति, $500 एक छतमा डुबाएँ।
कसलाई गिफ्ट this? बरु त्यो गिफ्ट मलाई दिएको भए मेरो त अकाउन्ट कमसेकम फुल हुन्थ्यो नि।
सोच्दाखेरि के त 500 रुपियाँ त हो नि जस्तो लाग्यो, त्यो 500लाई इन्टु 100 कति छ अहिले?
40 40। ल
ल गाइस, अब चाहिँ गुड नाइट सबैजनालाई। हामी चाहिँ गयौँ होइन, भोलि भेटौँ होला।
ल बाई बाई। तास खेला आइ, खाना खाएर तास खेला आइ।
आर्मी स्टाइलमा, आर्मी स्टाइलमा।
तास खेल्ने राम्रोसँगले, तास पनि यस्तो महँगो किनेर लिएर आएको छ, चट्टसँग तास खेल्नलाई भनेर। ल सबैलाई बाई बाई।
सुनको तास। ल जेम्स बाई।
त्यसले पहिलोचोटि बाई गरे, हाई पनि गरिदिन्थ्यो।
केटाहरू भने
यहाँ त जाऊ न खेल्नु भयो।
नै बल्ल दसैँ आएछ हाम्रो घरमा।
दसैँ आइछ तिहार।
माझ्नु पर्दैन त्यो।
ए अँ, बाहिर बाहिर।
अब चाहिँ हाम्रो खाना खाने टाइम भयो।
भिसीको खड्को पनि बाँध्नु पर्दैन।
मलाई त अब यसमै ए पानी खाने यसमै हाल्दैन
भाँडा नबाँधी जति यसरी।
ए त्यो कस्तो राम्रो
जालीमा थाल।
छि
जुत्ता डिजाइन यस्तो हो यो।
यो पखाल्नु पर्छ।
छि, फोहोर हो त्यो,
होइन, यो पखाले हुन्छ कि केही भए यो दाग बसेको मात्र हो क्या।
फोहोर होइन क्या।
फोहोर हो।
पग्लिँदैन।
हाम्रो आजको दिन पनि इन्ड भइसक्यो। खानासाना खायौँ, मम्मीहरू भाँडा माझ्दै हुनुहुन्छ। अनि यहाँ हामी चाहिँ बेड मिलाउनु लागेको। अब बेडसेट मिलाउने हो भने ड्रेस चेन्ज गर्ने, अनि त्यसपछि सुत्ने। Good night everyone, see you tomorrow.